गरिदिनु भयो राजु श्रेष्ठले र उहाँलाई पनि करोड उहाँलाई पनि पिता परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र चङ्गाई गरिदिनु भयो उहाँलाई, यस फेरि पनि उहाँलाई ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो मेरो आफ्नै मम्मीले, उहाँलाई पनि पिता परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मेरो गवाही भन्नुपर्दाखेरि अस्ति मेरो यो यसको एकदम दुखिरहेको थिएँ, दुष्ट शैतानले मलाई यस्तो चलाइरहेको थिएँ र मैले पिता परमेश्वरसँग मागेँ र मम्मीले पनि चङ्गाइ दिनुभयो। पिता परमेश्वर त्यो दिन शनिबारको दिन परेको थियो र जब म महिमामा आएँ र मलाई भजन गवाई भयो र म जब टोइलेट जानु लागेको थिएँ, म हिँड्दाखेरि खरर जाने भयो। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशूको नाउँमा। र मेरो अर्को गवाही भन्नुपर्दाखेरि मैले अस्ति भर्खर एक्जाम दिएको थिएँ र आज त्यसको रिजल्ट थियो। मैले पिता परमेश्वर मलाई फर्स्ट बनाइदिनुहोस् भनेको थिएँ। पिता परमेश्वरले जब मम्मीले रिजल्ट दिन जानुभयो, यसमा पिता परमेश्वरले मलाई प्रथम बनाइदिनु भयो। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। पिता परमेश्वरले वचनमा भन्नुभयो कि मत्ती 7:7 माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति उगालिनेछ भन्नुभएको छ। त्यसै गरेर मैले मागेको थिएँ, पिता परमेश्वरले दिनुभयो। यसमा पनि पिता परमेश्वरलाई करोड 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 धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो गवाईले पिता परमेश्वरले मलाई दिनुभयो, मलाई पिता परमेश्वरले गवाई दिनुभएको, पिता परमेश्वरले दिनुभएको गवाईले हजुरहरूलाई दबाई होस् भन्न चाहन्छु। र हजुरहरूलाई पिता परमेश्वरले दिनुभएको गवाईले मलाई र मेरो सम्पूर्ण फ्यामिलीलाई दबाई भइसक्यो भन्छु। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा।
धन्यवाद पिता परमेश्वरलाई येशू मसीहको नाममा।
माइक चेन्ज गर्नु होला।
समय भएको छ। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। गवाईको लागि समय जम्मा 5 मिनट मात्र रहनेछ। 5 मिनटभित्र हजुरहरूले सम्पूर्ण गवाईहरू बताउनु पर्नेछ, किनकि हामीसँग समय छोटो छ। जम्मा 3 घन्टाको अवधिमा हामीले परमेश्वरको महिमा सक्नुपर्ने हुनाले हजुरहरू सम्पूर्णमा अनुरोध गर्न चाहे कि गवाई एकदमै सर्टकट, एकदमै छोटो, सम्पूर्णले बुझ्ने तरिकाले भनिदिनु होला 5 मिनटको भित्रमा। भन्दै पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
सर्वप्रथम श्री कथा परमेश्वर पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु यीशु मसीहका नाममा। र पोखरामा हुने हाम्रो अधिराज्यकै अध्यक्ष, हाम्रो अगुवा हाम्रो सुशीला म्याम प्रकाश सरलाई पनि उहाँको सूचना नानीलाई पनि यहीँबाट नम्र नमन भन्न चाहन्छु। र कपन आएर उहाँबाट पनि दुःख पीडा एउटा लेडिजले दुःखमा धेरै दलदलमा फसेर म त उद्धार पाएँ, अरूलाई पनि उद्धार दिनुपर्छ भनेर कपन हाइटमा लिएर सच्चाइको बिरा रोक्नुहुने हाम्रो मिन्द्र सर र सन्तोषी म्यामलाई पनि यहीँबाट नम्र नमन भन्न चाहन्छु। र उहाँ कपन हाइटबाट यो बसपाराको एरियामा यति महँगो यस्तो जमिनमा पनि यस्तो उहाँको हामीलाई त उद्धार भयो र अरूलाई पनि उद्धार गर्नुपर्छ, अरूलाई पनि यो शान्ति दिनुपर्छ भनेर हाम्रो Raju Shrestha sir, Raju Adhikari sir, Kalpana ma'am, Hema म्यामलाई पनि सुर निवारा र नमस्कार गर्न चाहन्छु। पिता परमेश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु यीशु मसीहका नाममा। पल्लो छेउ पल्लो छेउ हुने बाजामा वाद्य गाजामा बस्नुहुने हाम्रा भाइहरूलाई पनि यहीँबाट नमन भन्न चाहन्छु। पल्लो छेउ पल्लो छेउ बस्ने लिडरहरूलाई अरूलाई पनि सबै यहीँबाट नम्र नमन भन्न चाहन्छु। मेरो त गवाई सुनिसक्नु भएको छ, त्यही पनि मेरो छोटकारीमा भन्न चाहन्छु। मलाई त अरू त मलाई पिता परमेश्वरले मसीमा हट गराइसक्नु भएको छ र पीडा एकदम धेरै एक महिना जति भयो मलाई पिसाब पोलेको, त्यही पनि पिता परमेश्वर माग्दा माग्दै अलिक राम्रो भयो, त्यो पनि मसीमा हट गराइसक्नु भएको छ। कसैलाई त्यस्तो छ भने यो दबाई हुन्छ तपाईँहरूलाई। परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु यीशु मसीहका नाममा। र अस्ति मेरो छोरालाई 81 एकदम गाह्रो बनाए, कहिले टाउको दुख्ने, आमा मरिसके भनेर आयो, एकदम हरियो निलो भएर चिसो चिसो भएर आयो। र परमेश्वरको हात भएर मैले मन भएर चङ्गाइदिएँ, त्यो एकछिनमा राम्रो भयो। त्यो पनि पिता परमेश्वर राम्रो, ईश्वर राम्रो बनाउनु पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु यीशु मसीहकामा। फेरि बोल लगातार 3 दिन, फेरि भोलिपल्ट एकदम 1 बजे राति, 1:30 बजे राति दोहोरीबाट जानुपर्छ। जाँदा जाँदै शैतान दुष्टले 11 8 बजीबाटै चलाएको थियो अरे शैतानले, दुष्ट आत्माले। र उसलाई एकदम सास फेर्नै गाह्रो हुने, 81 दम फेर्न एकदम गाह्रो हुने, सेका सेका बनाउँदै 1 2:30 बजे राति पुऱ्याए शैतान दुष्टले घरमा पुऱ्याउँदाखेरि अलस्त भइरहेको थियो। मम्मी म मर्ने भएँ, म नबाँच्ने भएँ, मलाई सास फेर्नै गाह्रो भइरहेछ भनेर मेरो छोरो एकदम अवस्थामा एकदम निलो हरियो भइसकेको थियो। मैले ईश्वरलाई सम्झेर आज सरहरूलाई फोन गर्न पनि त्यतिखेर मलाई नम्बर फोन पनि मलाई गर्न मलाई आएन। मलाई पनि त्यति नै शक्ति ईश्वरले दिनुभएको छ नि भनेर मैले चङ्गाएँ। चङ्गाउँदा चङ्गाउँदै हक छुट्याएँ। अनि एकछिनपछि अनि राम्रो आधा घन्टा पछाडि परमात्मा ईश्वरले एकदम भलचङ्गा बनाउनु भयो। त्यो पनि पिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु यीशु मसीहको नाममा। र फेरि अस्तिको दिन एकदम उसलाई त्यो दिन त्यतिकै भयो लगातार 3 दिन। त्यहाँबाट फेरि यहाँ म दोहोरीमा आएको, हाच्छिउँ गरेको गरेको एकदम सासै फेर नआउने तले हाच्छिउँ गरेको गरेको त्यो जस्तो सुइत शैतान दुष्ट आत्माले त्यस्तो गरायो। त्यो पनि मम्मी मलाई अस्ति यस्तो भयो, हिजो यस्तो भयो, फेरि आज यस्तो भएछ भनेर भन्यो। त्यहाँबाट त्यो भन्दा पनि मैले फेरि चङ्गाइदिएँ। अनि हक त मैले छुट्याएको थिएँ, त्यो हक छुट्याइदिएँ, त्यहाँबाट चङ्गाइदिएँ। हे ईश्वर परमात्मा ईश्वर हजुर हुनुहुन्छ, म जान्दिनँ के भएको हो कसो भएको हो, दिनका दिनै शैतान दुष्टलाई चलाएको छ पिता। हजुरले त्यो दुष्ट शैतान चलाउने, दुष्ट शैतानलाई गाह्रो बनाउने, सास फेर्न गाह्रो बनाउने, एकदम हाच्छिउँ मात्रै आउने बनाउने, एकदम टाउको दुखाउने शैतान दुष्टलाई टुक्रा टुक्रा बनाउनुहोस् पिता। हजुरले मैले त हजुर त सक्नुहुन्छ नि पिता, मलाई त थाहा छैन, हजुरको हातमा मैले सुम्पिएको छु भनेर मैले पिता परमेश्वरलाई भनेर मैले चङ्गाइदिएको थिएँ। एकछिनमा अनि उसलाई आनन्द भएर सुत्न सुत्यो मेरो छोरो। आधा एक 10 मिनट पनि लागेन निको हुन, चट्टै पानीले पखाले जस्तो गरेर पखालिदिनु प्रभु ईश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद गर्छु यीशु मसीहका नाउँमा। र म एउटा भन्न चाहन्छु, र एउटा आमाले घरमा एकदम जङ्गलमा 5वटा बच्चा पालेर बस्नु भएको रहेछ। त्यो उहाँको श्रीमान हुनुहुन्थेन, एक्ला महिला हुनुहुन्थ्यो। 5वटा बच्चा स्याहार गरेर बस्नु भएको रहेछ। अनि जङ्गलको बिचमा घर, त्यो जङ्गलको बिचमा घर हुँदा हुँदै अब सबै रासिन पानी सकियो, त्यो 5वटा बच्चाहरूले त खुवाउनु पर्यो। अब खाना माग्छन्, सामान छैन। नानी बाबु हो लु आओ तिमीहरू 5वटा बच्चा राखेर। अनि त्यहाँबाट उहाँले भन्नुभयो, बाबु बाबु तिमीहरू यहाँ शान्त भएर बस है, आनन्द भएर बस, सामान छैन, म बजार जान्छु, बजारबाट ल्याएर तिमीहरू खाना माग्छौ, केही पनि छैन, म बजार जान्छु, तिमीहरू आनन्दले धैर्यता गरेर बस है। कसैले यहाँ जङ्गलको बिचमा घर छ, कसैले आएर तिमीहरूलाई जनावरले आएर पनि छेदविच्छेद गर्न खोज्छ, मान्छेहरूले पनि अरूसँग मनुष्यले आएर पनि तिमीहरूलाई लान सक्छ। म बाहिरबाट म चुकुल लाउँछु, तिमीहरू भित्रबाट चुकुल लाऊ, तिमीहरू आनन्द भएर बस है भनेर भन्नुभयो। त्यो बाघले सुनिराखेको रहेछ। त्यसो भनेर आमाले सबै 5वटै बच्चा राखेर त्यो शिक्षा दिएर अनि आमा बजार जानुभयो। अनि बजार गइसक्यो एकछिन पछाडि आमा निस्केको एकछिन पछाडि, बाबु तिमीहरूको आमा आइज, अब खोल ढोका, तिमीहरूको प्यारी आमा सामान लिएर आइसक्यो, खोल ढोका भन्यो। अनि यसो कान थापेर भने हाम्रो आमाको आवाज त होइन, यो अरू नै हो, हामीले ढोका खोल्नु हुँदैन, आमाले खोल्नु नखोल्नु भन्नुभएको छ भनेर भने। त्यहाँबाट त्यसो भन्दा भन्दै त्यो भनेको 5वटै बच्चाले त्यो सल्लाह गरे। त्यो सल्लाह सुनिराखेको थियो, त्यो बाघले फर्केर गयो। त्यहाँबाट फेरि फर्केर आयो। अनि त्यहाँबाट त त्यसै भने, बाबु बाबु तिमीलाई विश्वास लागेन, म तिमीहरूको आमा आइसकेँ, प्यारी आमा आइसकेँ, सामान लिएर आएको छ, तिम्रो भोक लाग्यो होला, खोल बाबु ढोका खोल भन्यो।
हजुरको समय सकिसकेको छ।
अनि त्यहाँबाट त्यो यसो छेडीबाट यस्तो टुलो रहेछ अरे, त्यहाँबाट यसो हेऱ्यो। अनि यसो हेर्दा त कालो खुट्टा छ। अनि ओहो होइन, यो त मेरो आमा हुनुहुन्न, यो त कालो खुट्टा छ, मेरो आमा त गोरो गोरो खुट्टा छ भनेर भने। त्यो भनेको त्यो बाघले सुनिराखेको थियो। अनि सुनिराखेको थियो। अनि त्यहाँबाट त हुँदैन, हामी खोल्नु हुँदैन भने त्यो बाघले त्यसो भनेको पनि सुनिराखेको थियो। अनि त्यो बाघ फेरि फर्केर गयो। त्यहाँबाट एकछिन पछाडि उसले नक्कली खुट्टा गोरो खुट्टा हालेर गोरो हात गोडा बनाएर आयो। बाबु बाबु खोल, तिम्रो अझै पनि विश्वास लागेन, तिम्रो प्यारी आमा सामान लिएर आइसक्यो बजार, तिमीलाई भोक लाग्यो होला, तिम्रो खोल बाबु भनेर भने, तिम्रो आमा सेम आमा हो, तिम्रो विश्वास लागेन भनेर भन्यो त्यो बाघले। अनि त्यहाँबाट यसो हेर्दाखेरि त नक्कली खुट्टा लगाएर आएको गोरो खुट्टा गोरो हात गोडा आमा पक्कै मेरो मम्मी नै आउनुभएछ भनेर उनीहरूले खोले। खोलेपछि त होइन रहेछ, बाघ रहेछ। बाघ लगाएपछि खोला खोला त्यहाँबाट भएको सामानहरू लाथालिङ्ग बनायो। त्यो चारवटा पाँचवटा बच्चामा चारवटा बच्चा खुला खुला उसले निल्यो, खाइदियो। एउटा बच्चा चाहिँ त्यो ठुलो भाँडो रहेछ अरे, भाँडा कालो भाँडा रहेछ अरे, कालो भाँडा मन्टो छिराएर त्यो बच्चा लुकेर बसेछ। चारवटा बच्चा चाहिँ उसले खाइदिइहाल्यो। अनि उसले फर्केर गयो। अनि एकछिनपछि त्यो गइसक्यो, बाघ गइसकेपछि त्यहाँबाट आमा आउनुभयो। ओहो नि मैले तिमीलाई ढोका नखोल भनेको थियो बाबु, तिमीहरू किन ढोका खोल्यौ, सबै यस्तो लाथालिङ्ग भातामुङ्गा भएको छ, के भयो भन्दाखेरि खै के आयो के आयो मम्मी, बाघ आयो, बाघ आएर दाइ चारवटा दाइहरू त खायो, तर तपाईँको जस्तो यस्तो यस्तो दुईपटक हामीलाई झुक्क्यायो, त्यही पनि हामीले खोलेनौँ ढोका। तर दोस्रोचोटिमा उसले एकदम नक्कली खुट्टा लाएर नक्कली हात गोरा लाएर आयो, पक्कै आमा नै हुनुहुँदो रहेछ भने हामीले खोल्यौँ, तर होइन रहेछ, सबै दाईहरूलाई खाएर खायो भनेर भने।
हजुरको समय सकिसकेको छ।
कस्तो तिमीलाई नखोला भनेको थियो नि त मैले, यस्तै हुन्छ भनेर तिमीलाई नखोला भनेको थिएँ, मलाई त्यत्रो सम्झाएर त्यत्रो बुझाएर गएको थियो नि मेरो बाबु, अब मैले कहाँ जाने के जाने भनेर रुई कराई गरेर खुकुरी हातमा लिएर त्यो दुइटै एउटा बच्चा र त्यो पोका के फालिन्, त्यो आमा दिदीले फालिन्, त्यो आमाले फालिन्, लु हिँड दाइहरूलाई कहाँ लगेर खाएको छ जाउँ भनेर लिएर गयो। गएपछि दुइटै आमा छोराले खुकुरी लिएर गए। तल खोज्दै खोज्दै जाँदाखेरि अनि त्यहाँबाट तल के अरे बगरमा गएर डङ्गरङ्ग गाछीमा लडिराखेको छ अरे। त्यो आमा छोरालाई चट चट पारेर काटेपछि अनि त्यहाँबाट त्यो चारवटा बच्चा निकालेपछि त्यो बच्चा जत्रो जतै चारवटा ढुङ्गा खाँदैछन् अरे। त्यो ढुङ्गा खाँदेर सिलाइदिएछन्, सिलाइदिएर आफ्नो बच्चा लिएर आइन्। अनि यस आइसकेपछि एकछिन पछाडि त्यो बाघलाई बिउज्यो। त्यो बाघ बिउजिसकेपछि अनि त्यहाँबाट उसलाई प्यास लागेको छ, कलकल प्यास लागेको छ। अनि प्यास लागेपछि खोलामा पानी खान गयो। खोलामा पानी खान जाँदा जाँदै त्यो डुबेर मऱ्यो। किनभने छेदविच्छेद गरेर अर्काको जीवन एकदम उसलाई नोक्सान गरेको थियो, ऊ डुबेर मऱ्यो। अनि त्यहाँबाट मरेपछि त्यसो गरेपछि अनि त्यहाँबाट फर्केर आउनुभयो। अनि उहाँले र हाम्रो पिताले के भन्नुभएको छ भने, हे मेरो सन्तान, हे मेरो छोरा, हे मेरो छोरी, तिमीहरू यस्तै गरेर ईश्वर तिमीहरूको परम पिता जस्तै गरेर आवाज लिएर आउलान्, आवाज बोली लिएर आउलान्, त्यो रूप लिएर आउलान्, तिमीहरू जलपाइदिएर मन नदेऊ, मन नउठाऊ भनेर चाहिँ हाम्रो पिता परमेश्वरले हामीलाई सचेत गराउनु हुँदैछ।
हजुरको समय सकिसकेको छ।
तपाईँ हामी सबैलाई सचेत गराउनु हुँदैछ, हामीलाई आँखा देखाउनु हुँदैछ। त्यस्तै छेद विच्छेद हुन्छ। किनभने अस्ति त्यो एउटा भाइको यहाँबाट राम्रै जानुभएको थियो नि त सामान लिनलाई बस त्यहाँदेखि माछा पोखरीमा, किन शैतानले यत्रो बाटो जाँदा केही गरेन, त्यो बसपारा न्यु रोडमा जाँदाखेरि खुल्ला रोड बनाइदियो, उसलाई केही पनि देखाइदिएन। उहाँपट्टि बाबुलाई केही पनि देखाएन, खुल्ला रोड गराएर यहाँबाट खुल्ला रोड गराएर जाँदाखेरि त यसलाई छेद विच्छेद बनाउँछु, यसलाई घर नोक्सान बनाउँछु भनेर त्यो शैतानले चाहेको थियो। तर त्यो गराउन सकेन। किन पिता परमेश्वरले हात थापिदिनु भयो। 1 इन्ची मात्रै थियो अरे, 4 इन्ची मात्रै थियो अरे मन मान्छेलाई गाडीको चक्काले पेल्नलाई, त्यो किन पेल्न सकेन त? परमेश्वरले हात थापिदिनु भयो। नभए उसले उहाँले 5-6 लाख रुपियाँ खर्च पनि हुन्थ्यो र उहाँले पुलिस चौकी प्रशासन पनि कति धाउनु पर्थ्यो, कति जीवनमा पनि दुःख पाउनुहुन्थ्यो। त्यो गर्न दिनु भएन, कसले? परमेश्वर पिताले दिनुभयो। त्यस्तै गरेर हाम्रो पिता परमेश्वरले भन्नुभएको छ, त्यस्तै गरेर तिम्रो पिताको जस्तै आवाज लिएर आउलान्, त्यस्तै रूप रङ लिएर आउलान्, तिमीहरू जलवायुलाई मन उठाऊ है मेरो सन्तान, बुझेर मात्रै जानेर मात्रै मन देऊ, बुझेर मात्रै जानेर मात्रै तिमीहरूले आत्मा देऊ भनेर पिता परमेश्वरले हामीलाई सचेत गराउनु हुने हाम्रा पिता परमेश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु यीशु मसीहका नाममा। मेरो भन्नुपर्दा गवाई यति नै हो। पिता परमेश्वर सम्पूर्ण मेरो गवाईले सम्पूर्ण यहाँ जनहरूलाई पनि पिता परमेश्वरले दिएको गवाईले सबैलाई दबाई भइसक्यो र उहाँहरूको दबाईले पनि गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै पिता परमेश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु यीशु मसीहका नाममा। सरलाई पनि नमस्कार गर्छु, पिता परमेश्वरको सरहरूलाई पनि नमस्ते गर्दै बिदा हुन चाहन्छु। नमस्ते।
सर्वप्रथम त परमेश्वर पितालाई करोड करोड धन्यवाद म येशूको नाममा। जति पनि हाम्रो अगुवा हुनुहुन्छ अगुवाहरूलाई पनि शिर निभाएर टाढाबाट भए पनि नमस्कार गर्न चाहन्छु। जति पनि यहाँ अगुवाजन हुनुहुन्छ, सर म्याडम हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो नमस्कार। परमेश्वर पितालाई लाख लाख धन्यवाद म येशूको नाममा। जति पनि यहाँ विश्वासी जनहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो शिर निभाएर नमस्कार। परमेश्वर पिता लाख लाख धन्यवाद म येशूको नाममा। जति पनि अगुवाजन हुनुहुन्छ उहाँलाई पनि शिर निभाएर नमस्कार गर्न चाहन्छु। मेरो नाम चाहिँ मन्जु गुरुङ हो। म चाहिँ तनहुँमा जुड्छु। म परमेश्वरको छोरी भएको चाहिँ 4 वर्ष भयो। मैले तनहुँमा सत्सङ्ग, मैले तनहुँमा म अर्कै सत्सङ्गबाट हो, तर पनि परमेश्वर एउटै हो। मैले अर्को सत्सङ्ग चलाउँथेँ है, शनिबार शनिबार कहिले कहिले लेडिज मिटिङ चलाउँथेँ है। तर परमेश्वरको इच्छा है, हाम्रो परमेश्वरको इच्छा म काठमाडौँ आएँ है। मेरो गवाही भन्न पर्दा चाहिँ मैले परमेश्वर चिनेको चाहिँ मैले मेरो छोरीको कारणले हो है। मैले परमेश्वर चिन्नुभन्दा अगाडि चाहिँ म संसारमा हुँदाखेरि मलाई एकदम टाउको दुख्थ्यो, एकदम घाँटी टन्सिल हुन्थ्यो, एकदम के अरे मलाई एकदम कस्तो हुन्थ्यो है। म कति धामी झाँक्रीकोमा जान्थेँ, म काठमाडौँ बस्थेँ, म धामी झाँक्री कति लाएँ कति लाएँ, तर मलाई निको भएन है। अनि एक आज हुन्थ्यो अलि हुन्थेन। मैले हस्पिटल कति धाएँ कति धाएँ है। जब परमेश्वर पिताले मलाई चुन्नुभयो, परमेश्वरको छोरी बने है, त्यो दिनबाट मेरो टाउको र मेरो टाउको दुख्ने र घाँटीको टन्सिल मसीमा दूर बनाइदिनु भयो परमेश्वर पिताले। परमेश्वर पिताले त करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। मेरो परमेश्वर पिताको छोरी भएदेखि मलाई हरेक इच्छा चाह पुरा गरिदिनु भएको छ परमेश्वरले, हरेक रोग शोकबाट पनि बचाइदिनु भएको छ परमेश्वर पिताले त लाख लाख धन्यवाद म येशूको नाममा है। मेरो गवाही चाहिँ मेरो छोरीको है, मेरो छोरीलाई जन्डिस भयो है। अनि मेरो छोरीलाई जन्डिस भयो अनि म परमेश्वरको सन्तान त बनिसकेको थिएँ, तर हाम्रो सत्सङ्गमा है दुष्टको कारणले गर्दा अगुवाहरूमा है कुनै दिन खुलेर भन्ने छु है, अगुवाहरूलाई यस्तो हालत आयो, यस्तो हालत आयो, सत्सङ्ग चलाउनै नहुने हालत आयो है, सत्सङ्ग चलायो भने म येशूको नाममा पाउन नहुने हालत आयो है।
किनकि म के अरे हाम्रो मैले चाहिँ तनाउमा है, तनाउमा हाम्रो चाहिँ अर्कै सत्सङ्ग हो, तर पनि है अनि त्यस्तो हालत आयो, त्यस्तो हालत आएपछि हाम्रो आत्मा कमजोरी भयो है। अनि मैले मेरो छोरीलाई जन्डिस, जन्मै जन्डिस भयो है। मैले काठमाडौँ सबै डुलायो हस्पिटल है, मैले पोखरा लगेँ, मैले दमली धरी कति लगेँ है, धामी झाँक्री कति लाएँ, दुष्टले मलाई यतिसम्म चलायो है। मैले मेरो छोरीको लागि मैले है झाडीबुटी औषधिहरू सबै खाएँ गाउँमा गएर है। अनि त्यहाँबाट कति खाएँ कति खाएँ, तर मेरो छोरीलाई कहीँ गएर पनि निको भएन है। अनि मैले यस्तो सोचेँ, अनि मैले हे दुष्ट, यो दुष्टले त हो गराएको हे, मेरो आत्मा कमजोरी गराउन, परमेश्वरले निको बनाउनु हुन्छ, निको नबनाउनु भए त अहिलेसम्म मेरो छोरीलाई केही भइसक्थ्यो, केही भएको छैन, परमेश्वर हुनुहुन्छ भन्ने है। अनि मैले एकदम के अरे उसमा गएर है, युट्युबमा गएर सुशीला म्याडमको है वचन गवे सुनि एकदम उत्साहित भएँ है, उत्साहित भएँ। अनि त्यहाँबाट मेरो छोरा ठिक हुँदै गयो है। अनि त्यहाँबाट एकदम ठिक हुँदै गयो। अनि पछि मैले अनि त्यस्तो गर्दा पनि अझै हुने छोड्ने हुने छोड्ने भयो है। अनि त्यस्तो हुँदाखेरि त एकदम प्रार्थना गरेँ, चङ्गाइमा चाहिँ हुने छोड्ने गरेँ है। अनि त्यहाँबाट सबैले भने तेरो छोरीलाई त जन्डिस छ, यस्तो छ उस्तो छ, यस्तो खानुहुन्न उस्तो खानुहुन्न, यस्तो गर्छ, खालि परमेश्वरको भर पर्छ, के अरे मुखबार भन्यो है। तर मैले हे परमेश्वर हुनुहुन्छ भनेर बसेँ है। अनि त्यहाँबाट मैले अनि पछि केही सिप नलागेर मम्मीलाई राजु सरको नम्बर मागेँ है। सरलाई नि फोन गरेर सर मेरो छोरीलाई त यस्तो यस्तो भएको छ, अहिलेसम्म नि यत्रो 8-9 महिना भइसक्यो सर निको भएको छैन भन्दा सरले निको भइसक्यो, परमेश्वर निको बनाइसक्नु भयो भने। अनि मलाई पनि त्यो लाग्यो। अनि म अनि सरलाई पनि शिर निहुराएर नमस्कार गर्दछु है। अनि त्यहाँबाट मेरो छोरी अहिले भरे चङ्गा भएको छ है, परमेश्वरको राज्यमा त अहिले मङ्सिर 1 वर्ष पुगेर यति आयो है। तर मैले कति उपचार गरेँ, कति धामी झाँक्री गरेँ, कति यो हस्पिटल त मैले सबै धाइसकेँ कि, तर मेरो छोरीलाई निको भएको थिएन है। परमेश्वरले निको बनाउनु भयो। परमेश्वर पिताले त लाख लाख धन्यवाद गर्छु म येशूको नाममा है। अहिले म यो सत्सङ्गमा जुटेको चाहिँ है कार्तिकबाट है, कार्तिकबाट म काठमाडौँ आएको बसेको है। परमेश्वरलाई एकदम धन्यवाद म येशूको नाममा है। परमेश्वर त महानकारी ईश्वर हुनुहुन्छ है। परमेश्वरले त एकदम हरेक नबनेको काम बनाइदिनुहुन्छ है, हरेक नचित्ता काम पनि पुऱ्याइदिनुहुन्छ है। मान्छेको लागि असम्भव, पिताको लागि एकदम सम्भव हुन्छ है। हाम्रो सत्सङ्गमा पनि अगुवा हुनुहुन्थ्यो है, अगुवा सशस्त्र हुनुहुन्थ्यो दाइले के अरे उहाँ फेलोसिप गएको थियो। हामी नवलपरासी फेलोसिप जाँदाखेरि है, नगरपालिका फेलोसिप जाँदाखेरि फेलोसिपमा अगाडि गएर म सशस्त्र हो भनेछ है, पिताको इच्छा है। अनि त्यहाँबाट पत्रकार त पछाडि आएर लुकेर कतिखेर भिडियो खिचेको रहेछ, हामीलाई थाहा भएन है। अनि त्यत्तिकैमा दाइलाई समात्यो, समातेपछि ए हरेक केस लग्यो, के अरे जागिर हुँदैन, तेरो जागिर छुट्छ भनेर दिदी चाहिँ विश्वासीजन हुनुहुन्थ्यो, एकदम उहाँ अगुवा हुनुहुन्थ्यो है। एकदम ढोका, हामी चाहिँ प्रार्थना गरेर ढोका थुनेर बस्यौँ, दिदी प्रार्थना गरौँ भने एकदम प्रार्थना गरेँ। आज परमेश्वरले सत्यको जित बनाउनु भयो है। आज परमेश्वरले दाइलाई पनि एकदम जागिर नजाने योग्य बनाउनु भयो, परमेश्वरको जित भयो है। मान्छेले कतिले भन्थ्यो ए तेरो परमेश्वरले के गर्यो र तेरो खै सत्यमा गएको लिडर भएको पनि के गर्यो र खै अहिले जेलमा परेछ यस्तो भएको भने आज परमेश्वरले शिर निहुराएर होइन शिर ठाडो गरेर हिँड्ने योग्य बनाउनु भएको छ है। परमेश्वरलाई त एकदम धन्यवाद गर्छु म येशूको नाममा है। मेरो गवाही चाहिँ यति नै, मेरो चाट भन्नुपर्दाखेरि दुःख र पीडा परेकोलाई सुसमाचार सुनाउन चाहन्छु है। त्यो पनि परमेश्वरले पुरा गरिसक्नुभयो। परमेश्वर पिता लाख लाख धन्यवाद म येशूको नाममा। मेरो चाट र गवाहीले यहाँ आउने सम्पूर्ण जनहरूलाई फलभन्दा आशिष मिल्यो। ईश्वरलाई धन्यवाद म येशूको नाममा।
सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता, जगतकै मालिक, जगतकै सृष्टिकर्ता परम प्रधान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु म येशूको नाउँमा। चौले राष्ट्रमा सच्चाइ चलाएर बस्नुहुने हाम्रा अग्रज अगुवाहरूलाई पनि म यहीँबाट एकै मुष्टमा नमन भन्न चाहन्छु। र त्यसै गरी हाम्रा पोखराका अग्रज सर म्यामहरू हुनुहुन्छ जो के अरे सुशीला म्याम र प्रकाशदीप गैरे सर, उहाँका सम्पूर्ण परिवारलाई म यहीँबाट नमन भन्न चाहन्छु। र हाम्रो कपन हाइटमा सच्चाइ चलाइरहनु हुने हाम्रो सन्तोषी म्याम र रविन्द्र सरको सम्पूर्ण परिवारलाई पनि एकै मुष्टमा नमन भन्न चाहन्छु। र हाम्रो यो मैती एरिया यो बस पार्कमा नि हाम्रो दुई Raju Adhikari sir, Raju Shrestha sir, Hema ma'am, Kalpana म्यामको सम्पूर्ण परिवारलाई म एकै मुष्टमा नमन भन्न चाहन्छु। अनि हाम्रा लिडर सर म्यामहरूलाई पनि म एकै मुष्टमा नमन भन्न चाहन्छु। र हाम्रो म्युजिसियन टिम सरहरूलाई पनि एकै मुष्टमा नमन भन्न चाहन्छु। जति पनि यहाँ उपस्थित हुनुभएको छ विश्वासी जनहरू, हजुरहरूलाई पनि म मेरो तर्फबाट नमन भन्न चाहन्छु। म सच्चाइ आएँ मेरो छोरा र मेरो कारणले। मैले परमेश्वर चिन्नु नै मेरो जीवनको ठुलो गवाही हो। आज हाम्रो परमेश्वर पिता नचिनेको भए आज म यो ठाउँमा आएर यसरी सक्ने शक्ति सामर्थ्य ममा हुन्थेन। आज यो शक्ति सामर्थ्य दिनुहुने हाम्रो परमपिता परमेश्वर हुनुहुन्छ। आज परमपिता परमेश्वर पाएकी छु मेरो जीवनमा। आज यति साँचो ईश्वर परमात्मा आज मेरो जीवनमा आउनुभएको छ, हाम्रो जीवनमा आउनुभएको छ र आज हाम्रो हरेक समस्याबाट आज हामीलाई मुक्ति दिएर हामीलाई सत्य मार्ग सत्य बाटोमा हिँड्न सिकाउनु भएको छ। हाम्रो पिता परमेश्वरले हाम्रो म्यामहरू सरहरूद्वारा, हाम्रो अग्रज अगुवाहरूद्वारा आज अग्रज अगुवाहरूले आज सत्यको बाटो रोजेर आज हामीलाई पनि सत्य मार्गमा हिँड्नुपर्छ। आज हरेक जस्तासुकै आज असम्भव र सम्भव पार्ने हाम्रो पिता परमेश्वर हुनुहुन्छ भनेर आज हामीलाई सत्यको बाटो डोराउनु हुने हाम्रो अग्रज अगुवाहरूलाई पनि म फेरि पनि एकै मुष्टमा नमन भन्न चाहन्छु होइन। आज हाम्रो परमपिता परमेश्वर आज हाम्रो जीवनदाता, हाम्रो मुक्तिदाता हुनुहुन्छ हाम्रो परमेश्वर। आज हामीले यस्तो जीवन पाएका छौँ। हेर्नुहोस् त, अहिले यस्तो संसारमा यस्तो महामारी कोरोना भाइरस फैलिँदा पनि होइन, आज हाम्रो पिता परमेश्वर आज हामीलाई त कोरोना भाइरसले गर्दाखेरि आज हस्पिटलको बेडमा मान्छेले सास किनेर बाँच्नु परेको थियो। आज हाम्रो पिता परमेश्वरले हामीलाई फ्रीको सास दिनुभएको रहेछ हाम्रो जीवनमा। आज हामीले फ्रीको सास दिने हाम्रो परमेश्वरलाई हामीले चिन्न नसकेर हामीले कति दुःख पाएका थियौँ त्यो सांसारिक जीवनमा होइन। त्यसै कारणले आज हामीले हाम्रो पिता परमेश्वरलाई चिन्न पाएर आज हाम्रो परमेश्वर पिताले हामीलाई उच्च स्थानमा राख्नु भएको छ। हामीलाई कहिले पनि हाम्रो पिता परमेश्वरले हामीलाई लाजमा पार्नु भएको छैन। हामीलाई एकदम धैर्य धारणा गर्नुपर्छ। धैर्य धारणा गर्ने बित्तिकै के हुन्छ, धैर्य धारणा जसले धैर्य धारणा गर्छ म त्यसलाई जीवनको मुकुट पहिराउँछु भन्नुभएको छ हाम्रो परमेश्वरले होइन। आज जीवनको मुकुट पहिराउनुहुन्छ हाम्रो परमेश्वरले भनेर आज सत्य तरिकाले आज हामी के गर्छौँ, धैर्य धारणा गरेर हामी अगाडि बढ्यौँ भने हाम्रो पिता परमेश्वरले हामीलाई उच्च स्थानमा राख्नुहुन्छ। त्यो मलाई पूर्ण विश्वास छ र पिता परमेश्वरले त्यो पुरा गरिसक्नुभयो। पिता परमेश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। मलाई सुसमाचार सुनाउनु भयो मेरो साथी तारा घिमिरे म्यामजीले होइन। आज तारा घिमिरे म्यामजीले आज मेरो साथीले मलाई आज सुसमाचार नसुनाएको भए आज म कस्तो दुःखको दलदलमा, म कष्टमा कति रोएर म तडपिएर यतिखेर म मृत्युको मुखमा म मरिसकेको हुन्थेँ होला। आज मेरो साथीले गर्दा नै आज मैले यो मार्गमा यो राज्यमा आउन पाएकी छैन। आज मलाई मेरो पिता परमेश्वरले मलाई यति राम्रो साथी मिलाइदिनु भएको छ मेरो जीवनमा। मलाई हरेक दुःख कष्टमा हरेक समस्यामा मलाई साथ दिनुभएको छ मेरो साथीले होइन। आज यति राम्रो साथी आज मलाई परमेश्वरले दिनुभएको छ। भन्नुहुन्छ सबैले हामी दुईजनाले त तपाईँ दुईजना एउटै आमाको छोरीहरू होला, हजुरहरू ट्विन्स हुनुहुन्छ भन्नुहुन्छ। तर आज हाम्रो पिता परमेश्वर भावनाको आत्मिक साथी, आत्मिक दिदीबहिनी बनाउनु भएको छ हाम्रो पिता परमेश्वरले। पिता परमेश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। र मलाई गायन चङ्गाइ गरिदिनु हुने सन्तोषी म्याम, ऋतु म्याम र मैनाली म्यामलाई पनि यहीँबाट नमन भन्न चाहन्छु होइन। म पनि एकदमै थाकेर एकदम बोझले दबिएर होइन यो ठाउँमा आएकी हुँ होइन। आज यो ठाउँमा आएपछि यति राम्रो विश्राम पाइँदो रहेछ। पिता परमेश्वर यति शक्ति सामर्थ्यद्वारा आज विश्राम दिएर हामीलाई एकदम आनन्दले भलाचङ्ग तरिकाले राख्नु हुँदो रहेछ हाम्रो पिता परमेश्वरले। आज जीवनमा यति सुख शान्ति समृद्धि पिता परमेश्वरले बर्साउनु भएछ। यति तडपिएर यति मनलाई यति कमजोर बनाएर म हिँडेकी थिएँ सांसारिक जीवनमा होइन। आज यो राज्यमा आएपछि पिता परमेश्वरले उठाउनु भएको छ, उच्च स्थानमा राख्नु भएको छ, भलाचङ्ग राख्नु भएको छ, आनन्दले खुसीले बाँच्न सिकाउनु भएको छ। आफूले एक गाँस छ भने पनि बाँडेर खाऊ मेरो सन्तान भनेर आज यो शिक्षा दिनुभएको छ परमेश्वर पिताले। आज यति खुसी लाग्छ, यति आनन्द लाग्छ। सबैलाई माया प्रेम गर्न मन, सबैलाई राम्रो सोच्न मन लाग्छ, कसैलाई नराम्रो केही भन्न मन लाग्दैन। किनकि उहाँहरू पनि आज यो संसारमा आज अन्धो भएको कारणले यस्तो भयो। किनकि आज हामीले पिता परमेश्वर आज जगतको ज्योति आज हामीले पाएका छौँ। यो जगतको ज्योति पाएपछि हामीलाई त अन्धकारबाट आज हामीलाई उज्यालो ज्योति दिनुभएको छ हाम्रो परमेश्वर पिताले। परमेश्वर पितालाई अरबौँ खरबौँ धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। मेरो बाबुलाई पनि एकदमै उ थियो कि अब अहिले 10 कक्षामा पढ्छ मेरो छोरा। अहिले पढाइमा एकदमै ऊ एकदमै अल्छी गर्ने, ट्यालेन्ट त मान्छे एकदम धेरै ट्यालेन्ट, पढ्न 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 भनेपछि उसलाई धेरै अल्छी लाग्ने, पढ्न भनेपछि दुष्ट शैतानले गर्दा होला मेरो यति राम्रो छोरालाई दुष्ट शैतानले लुट्न खोजेको होला। तर त्यो दुष्ट शैतानले हामीलाई कहिले पनि लुट्न सक्दैन, हामीलाई केही गर्न सक्दैन। हाम्रो पासमा पिता परमेश्वर हुनुहुन्छ। किन हामीलाई डर चिन्ता? हामीलाई कुनै डर चिन्ता छैन। हामीलाई बचाउनु हुने, हामीलाई उच्च स्थानमा राख्नुहुने, हामीलाई असम्भव र सम्भव पार्नुहुने
हजुरको समय सकिसकेको छ।
गवाई भन्दैछु, सरी है, अनि सरी माफ चाहन्छु है, एकछिन बोल्दैछु। धन्यवाद पिता परमेश्वरलाई, मेरो गवाई भन्दैछु होइन। अनि यो के अरे कोरोना भाइरसको के अरे यो महामारीको टाइममा पनि मलाई एकदमै यो कोरोना भाइरसको टाइममा पनि एकदमै शरीरमा एलर्जी आएर हाम्रो परिवारहरू सबैलाई एलर्जी आएर कति धेरै गाह्रो भएको थियो, एकदमै धेरै गाह्रो भएको थियो। चिलाएर शरीर पुरैमा एकदमै डाबरै डाबर, घाउै घाउ यस्तो भएको थियो होइन। मैले पिता परमेश्वरसँग मागेको थिएँ, पिता परमेश्वर हजुरले सन्चो पार्नुपर्छ, आज म आज मनुष्यको भरमा होइन, आज हजुरको भरमा म बाँचेकी छु, अगाडि बढेकी छु, आज हजुरले नै उद्धार गर्नुपर्छ भनेर म एकदमै पितासँग एकदम मागेकी थिएँ होइन। पिता परमेश्वरले मेरो त्यो एलर्जी पनि 3-4 महिनासम्म यति धेरै एलर्जी आएको थियो कि मैले त के सोचेँ भने पिता परमेश्वर हुनुहुन्छ मेरो पासमा, म किन डराउने, कस्ता कस्ता रोगलाई त आज पिता परमेश्वरले बचाउ, कस्ता कस्ता रोगलाई त आज पिता परमेश्वर येशूको नाममा हटाउनु भएको छ, यो एलर्जी त मेरो लागि केही होइन भनेर म एकदमै पितासँग मागेकी थिएँ। पिता परमेश्वरले मेरो त्यो शरीरमा आएको एलर्जीलाई येशूको नाममा हटाउनु भयो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाममा होइन। मेरो गवाईले हजुरहरू सम्पूर्ण विश्वासीजनलाई दबाई होस् र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा लिन्छु। हस्त नमस्ते।
परमेश्वर पितालाई करोडौँ धन्यवाद छ मसीह येशूको नाममा। मलाई सुसमाचार सुनाउनु भयो मेरो आमाजीले, मलाई गरम चङ्गाइ गरिदिनु भयो, गरम गरिदिनु भयो टेकबहादुर सरले, चङ्गाइ गरिदिनु भयो पश्चिमा मरस्याङ म्यामले। म चाहिँ बिहा भएको 7 वर्ष भएको थियो, मेरो सन्तान भएको थिएन। ईश्वरमा जुटेपछि मेरो सन्तान भयो, ईश्वरले मलाई छोरा दिनुभयो। अनि परमेश्वरलाई करोडौँ धन्यवाद टक्राउन चाहन्छु मसीह येशूको नाममा। अनि त्यसपछि मेरो सन्तान भयो। अनि मेरो पेटमा बेबी 1 महिनाको बेबी आएपछि मेरो बुढाले अर्कै बिहा गरेर जानुभयो, मलाई हेर्नु भएन, वास्ता गर्नु भएन। म आफैले स्ट्रगल गरेर मेरो बाबुलाई अहिले मैले 19 महिनाको बनाएँ। अनि मेरो बुढा मसँग बोल्दै नबोल्ने, कन्ट्याक्टमै नहुने। अनि अहिले चाहिँ मसँग आएर फोन गर्नुहुन्छ, अब त बाबु पनि ठुलो भयो, काठमाडौँ पढाउनु पर्छ भन्नुहुन्छ। त्यसको लागि ईश्वरलाई करोडौँ धन्यवाद टक्राउन चाहन्छु। अनि त्यसपछि मेरो बाबुको आँखामा पाएको भोलिपल्ट, जन्मेको भोलिपल्टदेखिबाट नै मेरो बाबुको आँखाबाट पिप ननस्टप बगेको बगै। अनि बाबाले पनि हेर्नुहुन्थेन, मैले कति हस्पिटल लगेँ, केही गर्दा नहुने। अनि मैले जब गर्नु पर्थ्यो, यत्रो सानो बच्चालाई लिएर गई गई मैले कति धेरै स्ट्रगल गरेँ। पेटमा हुँदाखेरि पनि उसको बाबाले फ्यालिदेऊ, मलाई चाहिँदैन, तिम्रो आफ्नो बाटो लाऊ, म आफ्नो सुरु गरिसकेँ भन्नुहुन्थ्यो। मेरो बुढाले मलाई कहिले पनि हेर्नु भएन। त्यसपछि अनि मेरो बाबुको आँखा अहिले अनि सोचाइ आएँ, सोचाइ आएपछि सरले भन्नुभयो तपाईँ भिडियो गर्नु है तपाईँको छोराको आँखा भन्नुभयो। तर मैले भिडियो गर्न सकिनँ त्यो पिप देखेर। अहिले त्यो पिप 19 महिनाको पिप पनि मसीह येशूमा हट गरेर विश्व बनाउनु भएको छ। ईश्वरलाई करोडौँ धन्यवाद टक्राउन चाहन्छु। पितासँग अति धेरै सम्भव छ, असम्भव त केही छैन। मेरो बिग्रेको घरबार पनि मेरो सन्तान नभएर मेरो बुढाले अर्को लिएर आउनुभयो। अहिले मेरो बाबु छ, मलाई यति धेरै खुसियाली परमेश्वरले दिनुभएको छ, त्यसको लागि पनि ईश्वर पितालाई करोडौँ धन्यवाद। मसीह येशूको नाम। मेरो गवाईले हजुरहरूलाई सम्पूर्णलाई दबाई होस्, हजुरको गवाईले मलाई दबाई होस्।
परमेश्वरलाई एकचोटि शिरभन्दा माथि लगेर ताली बजाउँ, किनकि परमेश्वरले आज यति महान गवाही दिनुभयो उहाँको जीवनमा। उहाँको श्रीमानले एक महिनाको बच्चा हुँदा छोडेर जानुभयो, सबले त्याग्नुभयो, सांसारिकमा सबै उहाँको श्रीमान सबले त्याग्नुभयो, आफन्तले त्याग्नुभयो, तर हाम्रो परमेश्वरले त्याग्नु भएन। किनकि उहाँको वचनले भन्नुभएको छ, आकाश टलेर जाला, हावाहुरी आउला, जमिन ओइलाएर जाला, बोट बिरुवा ओइलाएर जाला, तर मेरो वचन पुरा नभएसम्म कहिले टालिँदैन मेरो सन्तान बताउनु भएको छ परमेश्वरले। आज यी वचन परमेश्वरले हामी सम्पूर्णमा पुरा गरेर देखाउनु भएको छ। त्यसकारण श्रीमानले त्यागे पनि परमेश्वरले त्याग्नु भएन, उहाँमा कार्य गर्दै जानुभयो। त्यसै कारण आज परमेश्वरले उहाँको श्रीमान उहाँलाई फिर्ता दिनुभयो। यस्ता महान परमेश्वरलाई ताली नबजाउने, सम्मान नगर्ने, अब पनि महिमा नगर्ने परमेश्वरको, अब पनि मन नदिने हामीले परमेश्वरलाई। त्यसकारण सर्वशक्तिमान पिता परमेश्वरले भजनबाट बताउनु भएको छ, कति रुँदै हिँड्यौँ हामी, कति सक्यौँ धन, कति रुँदै हिँड्यौँ हामी, कति सक्यौँ धन, साँचो ईश्वर चिन्यौँ आज खुसी सबको मन, ईश्वर तिम्रै नाममा, ईश्वर तिम्रै नाममा, सच्चाइ खोल्यौँ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाममा, सच्चाइ खोल्यौँ ठाउँ ठाउँमा। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। फेरि पनि गवाईकै समय रहेको छ, गवाई एकदमै सर्टकटमा भनिदिनु होला, किनकि हामीले अझै गवाई वचनको लागि हाम्रो अगुवा लिडर म्यामज्यूबाट हामीले वचन पनि खानुपर्नेछ भन्दै पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
धन्यवाद म्याम। जगतकी सृष्टिकर्ता हाम्रो परमप्रधान परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा मेरो घुँडी पनि आज सुटे जस्तो भइरहेको छ, त्यो पनि एउटा केही कारण होला होइन, मलाई अगाडि आएर नबोल भनेको हो कि त्यो पनि मलाई थाहा छैन, मेरो परमप्रधान ईश्वरलाई थाहा छ। यसमा पनि परमेश्वरलाई एकदमै धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वरलाई जोरदार ताली बजाउनु होला। यसै गरी धन्यवाद गर्छु जो हाम्रो पोखरामा सच्चाइ चलाइरहनुहुने हाम्रा अग्रज हाम्रा प्रकाश सर सुशीला म्यामलाई पनि मेरो शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यसै गरी धन्यवाद गर्छु जो।